देशमा अहिले कोही बौलाइरहेको छ भने चाहिँ त्यो महेश बस्नेत हो। देश यो अवस्थामा छ कारण तिमीहरूले गर्दा है। तिमीहरूलाई पहिले जनताले सुध्री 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 भनेको बेलामा सुध्रेको भए आज देश यो स्थितिमा आउँथेन। अनि देश यो स्थितिमा आउँदा तिमीहरू अब उठ्नेछौ फेरि बलियो भएर तिमीहरूको पार्टीलाई भन्दैछौ, देशलाई होइन। मैले जहाँ पनि हेर्दैछु पार्टीको झन्डा बोक्दै अब फेरि हामी उठ्नेछौ भनिरहेको छ पार्टीको कार्यकर्ताहरूले। तर कहिले कुनै पनि पार्टीले, कुनै पनि कार्यकर्ताले भनेको छैन कि, कुनै पनि नेताले भनेको छैन कि अब फेरि हामी देशलाई उठाउनेछौँ भनेर के। तिमीहरू जहिले पनि तिमीहरूको स्वार्थको लागि राजनीति गरेका हो के। तिमीहरूले कहिले पनि देशको लागि राजनीति गरेनौ के, बुझ्यौ नि? तिमीहरूले आफ्नो लागि राजनीति गर्यौ, आफ्नो पार्टीको लागि राजनीति गर्यौ, त्यसैले आज यो देश यहाँ आएको छ के, यो स्थितिमा आइपुग्यो के यो देश चाहिँ। गल्ती तिमीहरूको नै हो। अझै पनि यो महेश बस्नेतको कारणले गर्दाखेरि धेरै धेरै नराम्रो घटनाहरू घट्न सक्छ है। यसको मुखले गर्दा, यसको बोलीले गर्दा त्यो घटना घट्यो भने अब पनि फेरि संयम भएर कुरा गर्ने कि फेरि त्यस्तै कुरा गर्ने, फेरि मान्छेहरूलाई चिढ्याउने कुरा गर्ने? हुन त मान्छेले आफ्नो क्यापेसिटी अनुसारको कुरा गर्छ भन्थे, यसको क्यापेसिटी यति नै हो जहाँसम्म लाग्छ मलाई।